दर्शकवृन्द नमस्कार। विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी बाल अधिकारका विषयमा कुराकानी गर्दैछौँ। बाल बालिकाको अधिकारको अन्तर्राष्ट्रिय अभ्यास र अनुभव अनि हामी कहाँ भएका विद्यमान कानुन, संयन्त्र, संरचना, संविधानमा भएको अथवा अब नवनिर्माण गरिने संविधानमा बाल अधिकारलाई कसरी प्रवर्धन गर्ने भन्ने चासोमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। बाल अधिकार संरक्षणका लागि दक्षिण एसियाली नागरिक समाज सञ्जाल, जसको मूल नारा नै बाल अधिकारमा सरोकारवालाहरूको भूमिका रहेको छ। यो आजको कार्यक्रमको आयोजना बाल हितकारी परियोजना नेपाल CWSN ले गरेको छ भने यसको प्रायोजन युरोपेली युनियनले गरेको छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता अग्नि खरेल, त्यसैगरी हामीसँग हुनुहुन्छ राष्ट्र मानवाधिकार आयोगका पूर्व आयुक्त गौरी प्रधान र त्यसैगरी हामीसँग हुनुहुन्छ गैर सरकारी संस्था महासङ्घ नेपालकी अध्यक्ष शर्मिला कार्की। तिनजनालाई स्वागत छ। सबभन्दा सुरुमा म खरेलजीबाटै जान्छु। बालबालिकाका विषयमा अघिल्लो संविधान सभामा कति गम्भीरताका साथ छलफल भयो संविधान सभामा?
मलाई के लाग्छ भने यसलाई स्पेसिफिक इस्यु बनाएर संविधान सभाभित्र यही इस्युमा छुट्टै थेमेटिक कमिटी चाहिँ बनेन, यसलाई फन्डामेन्टल राइट कमिटीको क्षेत्राधिकारभित्र राखियो। तर संविधान सभाकै सदस्यहरू रहेको कतिपय सञ्जालहरूमा उहाँहरू संलग्न हुनुभयो र बाहिर रहेका जति पनि एनजिओ आइएनजिओले यसमा काम गरिरहेका थिए उनीहरूसँग मिलेर उहाँहरूले कतिपय ठाउँहरूमा काम गर्नुभयो र संविधान सभाभित्र चाहिँ यसलाई थेमेटिक कमिटीको रूपमा छुट्टै रूपमा ट्याकल नगरिए पनि वास्तवमा फन्डामेन्टल राइट कमिटीको रूपमा यसलाई हेरियो। विगतको संविधान सभालाई हेऱ्यो भनेदेखि संविधान सभाभन्दा अगाडि अन्तिम संविधानको लेखनदेखि नै 47को संविधानदेखि नै पनि बालबालिकालाई पोजिटिभली हेर्ने दृष्टिकोणहरू हाम्रो संविधानको सन्दर्भमा आएको छ। अन्तरिम संविधानमा बालबालिकाको हक भनिकन छुट्टै रूपमा त्यसलाई सम्बोधन गर्ने कामहरू गरिएको छ र त्यसमा रहेका अपर्याप्ततालाई पनि सकेसम्म सम्बोधन गर्ने गरिकन विगतको संविधान लेखनमा त्यो विषयवस्तुलाई समावेश गरिएको थियो। त्यसैले फन्डामेन्टल राइट कमिटीको जुन क्षेत्राधिकार छ, क्षेत्राधिकारभित्र बालबालिका सम्बन्धी हकलाई त्यसको क्षेत्राधिकार राखिदिएर बालबालिका सम्बन्धी हकलाई संविधान लेखनको एउटा विषयवस्तु बनाउनुपर्छ भन्ने उद्देश्यका साथ नै त्यसका विषयवस्तुहरू तय गरिएका थिए त्यहाँनिर। त्यसैले सम्बन्धित थेमेटिक कमिटीका क्षेत्राधिकारभित्र त्यसलाई प्रष्ट ढङ्गले उल्लेखन गरिएको थियो। त्यसैले बालबालिका मैत्री संविधान बनाउने अधिकतम कोसिस विगतको संविधान सभामा भएका हुन्। बालबालिका सम्बन्धी हक भनिकन छुट्टै त्यसलाई हकको रूपमा त्यहाँनिर,
जस्तो कि तपाईँले भने जस्तो यो फन्डामेन्टल राइट्स र त्यस अन्तर्गत थिमेटिक कमिटीहरू र कतिपय चाहिँ अनौपचारिक ककस जस्ता पनि बालबालिका कहाँ फोकस्ड भएर पनि बनाएका थिए, त्यसलाई यो नयाँ संविधान सभाले कतिको कुन स्तरमा कसरी ग्रहण गर्छ? जे जे भएका थिए त्यसमा धेरै ठुलो विवाद भएको थिएन, होइन?
विवाद धेरै थिएन र जे लेखिएका थिए लेखिएका कुराहरूमा कतिपय कुराहरूमा यदि लेखाइमा तलमाथि थियो भने त्यसलाई त फाइन ट्युनिङ गर्ने कुरामा अन्तिम रूप दिँदाखेरि त्यसलाई मिलाउन सकि नै हालिन्थ्यो। अब यो संविधान सभाले यसलाई कसरी ग्रहण गर्छ भनिरहँदा चाहिँ मैले यतिखेर यो संविधान सभाले अघिल्ला समग्र विषयलाई नै कसरी ग्रहण गर्छ भन्ने कुराभित्र यो पनि पर्छ। मैले बुझेसम्म पोलिटिकल पार्टीहरू एक ठाउँमा एग्रिड भएका छन्। 25 बुँदे बादलको फोकाउ भइरहँदा 11 बुँदे राजनीतिक ढङ्गले राजनीतिक दलका बिचमा सहमति भएको छ। त्यो सहमति भइरहँदाखेरि विगतको संविधान सभाका सहमतिलाई सहमतिको रूपमा ग्रहण गर्ने भनिएको छ। हाई लेभल पोलिटिकल कमिटीको बैठक बसिया छ र त्यो बैठकमा एउटा निर्णय भएको छ, एक वर्षभित्र संविधान जारी गर्ने भनिएको छ र त्यहाँनिर पनि विगतका सहमतिलाई सहमतिको रूपमा ग्रहण गर्ने भनिएको छ। र फर्चुनेटली त्यो सहमति गर्ने चार राजनीतिक दलहरू, तीनटा दल प्लस मधेस मोर्चाका तपाईँले संविधान सभाको यो पछिल्लो संविधान सभाको निर्वाचनको घोषणापत्रलाई तपाईँले हेर्नुभयो भने विगतका सहमतिलाई सहमतिको रूपमा ओन गर्दै छिटोभन्दा छिटो संविधान जारी गर्ने, एक वर्षभित्र संविधान जारी गर्ने कुरा उल्लेखन गरिएको छ घोषणापत्रमा पनि। यी तीन चारवटा घोषणापत्र पार्टीहरूको घोषणापत्रलाई एक ठाउँमा राखेर यी विभिन्न समयमा भएका सहमतिलाई एक ठाउँमा राखेर अब अहिले छलफल गर्न बस्ने हो भने चाहिँ यो संविधान सभाले विगतका सहमतिलाई सहमतिको रूपमा ग्रहण गर्छ भनेर हामीले ठान्नु पर्यो।
म एकछिन आउँछु तपाईँसँग। गौरीजी, हुन तपाईँको मानवाधिकार आयोगको अनुभव मात्रै होइन, त्यस अगाडि सिभिनमा बालबालिकामै केन्द्रित भएर लामो काम गर्नुभयो, त्यसलाई उहाँलाई सोधेको प्रश्नसँग जोडिएर कति गम्भीर रूपमा संविधान सभामा बालबालिकाको विषय छलफल भयो कि कर्मकाण्डी रूपमा महिला, सीमान्तकृत वर्ग, क्षेत्र भनेर अहिले त नारा आइरहेछ विश्वमा र त्यसको छिर्का छर्रा प्रभाव भेल जे भनौँ त्यसैमा हेलिएर कर्मकाण्डका रूपमा मात्रै भयो कि?
अब बाल अधिकार र बाल संरक्षणका विषयवस्तुलाई संविधान मार्फत सम्बोधन गर्ने कुरामा अग्निजीले भन्नुभयो जस्तै 2047 सालकै संविधानबाट केही प्रयत्नहरू अगाडि भएका हुन्। अब तर बालबालिकाका आफ्ना छुट्टै सरोकारहरू छन् हैन, जुन चाहिँ आम नागरिकसँग गाँसेका सरकारभन्दा उनीहरूका अलिक संवेदनशील र अलिक फरक खालका सरोकारहरू छन्। त्यसलाई चाहिँ संविधानमा अब मौलिक हककै सवालमा पनि त्यहाँ छुट्टै हिसाबबाट सम्बोधन हुनुपर्ने, राज्यको निर्देशक सिद्धान्त या राज्यको दायित्व भनेर हामी भन्दछौँ त्यो हिसाबबाट पनि। र अर्को कुरो चाहिँ बालबालिका नेपालकै अहिलेको 2068 सालकै जनसङ्ख्या अनुसार पनि कति 44.42% छ। अब ती चाहिँ न भोट दिन पाउने, न मान्य हुन पाउने, हैन, न संविधान सभामा तिनका आवाज पुग्ने। त्यो भएकोले बालबालिका र बालबालिकाको निम्ति काम गर्ने संस्थाहरूले यो थुप्रै पटक चाहिँ यो मुख पार्लियामेन्टको हिसाबबाट बालबालिकाको संसद, बालबालिकाको गाँसेका सरकार लगायतका कुराहरूबाट सभासदज्यूहरूलाई त्यो पुर्याउने कामहरू भयो। प्राथमिकताको चरणमा अलिक परेन भन्ने चाहिँ मेरो भनाइ छ।
तपाईँले भनेका कुरालाई चाहिँ छुट्याएर हेर्नु पर्ला होइन। एउटा संविधानमा भनेको राजनैतिक विषयलाई अभिव्यक्त गर्ने कुरा भयो, तर त्यो बालबालिकासँग जोडिएको उसको समग्र पक्षमा मनोविज्ञानदेखि लिएर सबै पक्षलाई सम्बोधन गर्न फगत राजनैतिक रूपमा नाराका रूपमा मात्रै सम्बोधन गर्ने भन्दा पनि
होइन, सिद्धान्त त एउटा भनौँ न मौलिक हक अधिकारका सवालहरू जुन उठाएका छन्, अब त्यसलाई तपाईँले सामान्यीकृत गरिदिनु भयो र बालबालिकाको संवेदनशीलताको पक्ष जस्तो भनौँ नागरिकको पहिचानको अधिकार हुनेछ भनेर बालबालिकाको निम्ति के भन्नु खोजेको थियो? बालबालिकाको पनि पहिचानको अधिकार छ, उसको पनि नागरिकताको अधिकार छ, उसको पनि परिचय पत्र प्राप्त गर्ने अधिकार छ, उसको पनि तपाईँको जन्म दर्ता गर्ने अधिकार छ, स्कुलमा दर्ता हुने अधिकार छ। र भोलि अब 16 वर्ष नपुगेकै अवस्थामा पनि ऊ विदेशमा उड्नु पर्यो भने हैन, उसलाई परिचय प्राप्त गर्ने अधिकार छ। त्यो बेलामा उसको आमाको नागरिकता, बाबुको नागरिकता भन्ने थुप्रो कुराहरू पनि उठेको छ। जस्तो शोषण विरुद्धको हक भन्ने कुरा छँदैछ त्यसमा। अब त्यही श्रम चाहिँ वयस्कले गर्यो भने त्यो सम्मानयुक्त पनि हुन्छ, त्यही खालको श्रम चाहिँ बालबालिकालाई हुँदाखेरि शोषण हुन पुग्दछ। त्यो कसरी छुट्याउनुहुन्छ तपाईँ? श्रम शोषण हो कि श्रम सम्मान हो? हैन, वयस्कको निम्ति सम्मान हो र बालबालिकाको निम्ति उसको आधारभूत शिक्षा, स्वास्थ्य र बालपनको अधिकार कुण्ठित हुने खालको श्रम भयो भने त त्यो कुरालाई त्यो जोखिमपूर्ण हुन जान्छ र त्यसलाई हाम्रै कानुनले निषेध गर्नुपर्छ भनेको छ भने त्यो कुरालाई त्यहाँबाट कसरी सम्बोधन भएको हुन्छ? अब अर्को कुरा कस्तो हुन्छ भने बालबालिकाहरू परित्यक्त हुन सक्छन्, बालबालिकाहरू टुरा हुन सक्दछन्, आमा बाबु विहीन हुन सक्छन्, जोखिम, विस्थापन, यी सम्पूर्ण कुराहरू अरू नागरिकलाई पनि हुन्छन्, तर बालबालिकाको सवालमा उनीहरू अभिभावक विहीन हुन्छन्। ती अभिभावक विहीन भएका बेलामा तिनका अभिभावक कुन त? तिनका अभिभावक त राज्य हो। र एउटा अन्तर्राष्ट्रिय सिद्धान्त नै के छ भने बाल अधिकार भनेको यथार्थमा राज्यको दायित्व हो। त्यो कुरालाई चाहिँ स्पष्ट रूपमा उल्लेख गरेर राख्नको निम्ति विभिन्न प्रयत्नहरू भएका छन्। तर उदाहरणको निम्ति भनौँ न, 11-11वटा महत्त्वपूर्ण कमिटीहरू छन्। अब मौलिक हक अन्तर्गत बालबालिकालाई राखिएको छ। 44.42% ओगट्ने बालबालिकाहरूको निम्ति एउटा संविधान सभाभित्र एउटा कमिटी पनि बन्न सकेको छैन र त्यसलाई चाहिँ
यो अन्तर्राष्ट्रिय रूपमा त बालबालिकालाई कुन स्तरमा सरकारले संरक्षण गर्छ भन्ने कुराको उदाहरण तपाईँलाई झन् राम्रो थाहा होला।
हजुर
नर्वेमा एकचोटि त्यहाँ घरमा आफ्नो होमवर्क गरेन भनेर छोरालाई पिट्दाखेरि, बच्चालाई पिट्दाखेरि पुलिस आएर पक्रेर लगाएको थियो बाबुआमालाई। त्यो किसिमको संरक्षण हुन्छ।
होइन, अब मतलब सिद्धान्तको हिसाबबाट भनौँ न 47 सालदेखि यतासम्म आउँदाखेरि हाम्रो पनि प्रगति उन्मुख नै छ, विकास उन्मुख नै छ। हाम्रा भनौँ न 1989मा बाल अधिकार सम्बन्धी महासन्धि र त्यस पछाडिको दुईटा इच्छाधीन आलेखहरूमा हामीले अनुमोदन हस्ताक्षर गरिसके पछाडि त्यसलाई राष्ट्रियकरण गर्ने सन्दर्भमा जुन प्रयत्नहरू हामीले गरेका छौँ, अघि तपाईँले कर्मकाण्डी भन्ने शब्द प्रयोग गर्नुभयो, अब त्यही त म भन्न सक्दिनँ, नभनौँला, तर करिब करिब यो चाहिँ प्रतिबद्धता जाहेर गरेर बिर्सिने खालको कामहरू, जस्तो संयन्त्रलाई लागू गर्नको, यो कानुनलाई लागू गर्नको निम्ति त संयन्त्रहरू पनि चाहियो नि, होइन? यो सबै अहिले महिलाको निम्ति राष्ट्रिय महिला आयोग चाहियो, दलितको निम्ति राष्ट्रिय दलित अधिकार चाहियो, मुस्लिमको निम्ति मुस्लिम अधिकार चाहियो, सुकुम्बासीको निम्ति सुकुम्बासी अधिकार चाहियो। अब 44.42% बालबालिकाको निम्ति राष्ट्रिय बाल अधिकार चाहियो भन्ने कुरा चाहिँ सम्बोधन छैन। यही नै उदाहरण भइहाल्यो नि।
शर्मिलाजी, तपाईँसँग पनि यही विषयलाई, तपाईँ त अझ गैर सरकारीहरूकै महासङ्घको छाता सङ्गठनको अध्यक्ष हुनुहुन्छ, यो विषयमा तपाईँहरूले कति इनपुट दिनुभयो पछिल्लो संविधान सभालाई, त्यसलाई कति फिल्ट्रेट गरेर उनीहरूले ग्रहण गरे, कस्तो रह्यो अनुभव?
अब यस सम्बन्धी अग्निजीबाट सुरु गरेर गौरदालीसम्म के कुराहरू राखिसक्नु भएको छ। विशेष गरी बालबालिकाको हकमा हामीले कसरी लिएका छौँ भनेदेखि बालबालिका र वयस्कहरू पनि सीमान्तकृतहरूका लागि चाहिँ गैर सरकारी संस्थाहरूले जो चाहिँ जसको आवाज आफै उठाउन सक्नुहुन्न उहाँहरूका लागि चाहिँ हामी एउटा आवाज उठाउनको लागि सहयोगी बन्ने कामहरू धेरै गरेका छौँ। तर बालबालिका र ठुलोको हिसाबमा हेर्ने हो भने ठुलोले चाहिँ सँगसँगै आफू पनि आफ्ना कुराहरू राख्ने, आफ्नो एउटा चाहिँ त्यो कम्युनिटी बनाउने र आफू पनि प्रेसर गर्ने कामहरू गर्नुहुन्छ भने बालबालिकाको हकमा चाहिँ टोटल्ली सबै नै गैर सरकारी क्षेत्रबाट गर्ने क्रममा चाहिँ जुन किसिमले उनीहरूको आवाज उठाउने, उनीहरूको मुद्दाहरू राख्ने कुरा छ, प्रशस्तै कामहरू गरिएको छ। धेरै अर्गनाइजेसनहरूले इभन राष्ट्रपतिलाई चाहिँ गएर भेटाउने, इभन चाहिँ राष्ट्रपतिलाई गएर जाने भेट्ने र हाम्रा कुराहरू हुन पर्यो भन्ने कुरादेखि लिएर पटक पटक चाहिँ मक पार्लियामेन्ट गरेर र संविधानको खाका समेत बालबालिकाको चाहिँ विषयवस्तु यस्तो हुनुपर्छ भनेर चाहिँ थुप्रै कन्सोर्टियमहरू पनि छन्।
अलिकति मूर्त रूपमा भन्दा
सिबिन लगायत सिबिस भयो, विभिन्न चाहिने चाइल्डमा काम गर्ने 15, 18, 20वटाका कन्सोर्टियमहरू पनि बनेका छन्। र एक प्रकारले भन्यो भने हामी काम गर्ने दौरानमा चाहिँ गैर सरकारी क्षेत्रमा 2P approach भन्छ, प्रेसर एन्ड पार्टनरसिप। प्रेसर गर्ने काम पनि पार्टनरसिप, जस्तै अब बालबालिकाका मुद्दाहरू के हुन् त, जस्तै अहिले चाहिँ सामान्यमा भेगमा कुरा गर्ने हो कि स्पेसिफाई गरेर कुरा गर्ने हो, स्पेसिफाई गर्दा कस्ता कस्ता मुद्दाहरू चाहिँ बालबालिकाका लागि उपयुक्त हुन्छन् भन्ने हो र गैर सरकारी संस्थाहरूले चाहिँ सम्बन्धित चाहिँ क्षेत्रमा बुझाउने कामहरू एकदमै प्रशस्तै गरेको छ। र गरेका कुराहरूलाई चाहिँ नि बिल्कुलै नसुनिएको चाहिँ म भन्दैन, होइन, सुन्ने प्रयत्न, सुन्ने कुराहरू धेरै पटक चाहिँ महिला बालबालिका समिति त नभनौँ तर मन्त्रालय अन्तर्गत अथवा त्यो त्यति पार्लियामेन्टको काममा चाहिँ महिला बालबालिका समिति पनि त्यसभित्र चाहिँ रहेर काम भएको थियो। म आफै पनि गएर चाहिँ यी विषयवस्तुहरूको बारेमा उठान गर्ने कामहरू गरिएको छ। काम प्रशस्तै भएको छ। फेरि अघि उहाँहरूले भन्नुभयो जस्तो कार्यान्वयन गरेका कमिटमेन्टहरू, प्रतिबद्धताको चाहिँ कार्यान्वयन यथार्थमा त्यसको लागू गर्ने, त्यसलाई चाहिँ साँच्चीकै चाहिँ प्रतिफलमा उतार्ने कुरामा चाहिँ जसरी अरू छ त्यही यो पनि त्यही छ।
अग्निजी, अब संविधान सभा र सभासदप्रतिको उहाँहरूको अपेक्षापछि अब गैर सरकारी संस्थालाई चाहिँ तपाईँहरूले राजनीतिज्ञले कसरी हेर्नुहुन्छ? उनीहरूको प्रेसरलाई त्यो पनि चाहिने भन्दा बढी अतिरञ्जित रूपमा विषयहरूलाई उठान गर्ने, त्यो पनि मौलिक हुँदैनन् भन्ने खालका आरोप लागिरहँदाखेरि कस्तो अनुभव रह्यो?
त्योभन्दा पनि अगाडि यी विषयवस्तुहरू जसरी उठ्छन् नि, उठेका छन्, गैर सरकारी संस्थाहरूले ठिकै ढङ्ग हामी चाहिँ कतिपय विषयवस्तुहरू कहिलेकाहीँ चाहिँ नबुझिकन पनि राज्यले त्यसलाई सही गरिदिने, दस्तखत गरिदिने, अन्तर्राष्ट्रिय अब्लिगेसन लिने पर्ने ठाउँमा पुगिदिने, अनि आफ्नो राष्ट्रिय तयारी चाहिँ गर्दै नगर्ने। राष्ट्रिय तयारी तपाईँ आज गर्नुहुन्न, कुनै अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्न तपाईँ पुग्नुहुन्छ, अनि यतापट्टि तपाईँको तयारी चाहिँ केही पनि हुँदैन, त्यसको त तयारी नभइकन त्यो काम अगाडि बढाउनु उचित हुँदैन।
त्यो त उहाँहरूकै दबाबले काम गरे त हो नि।
उहाँहरूको दबावले काम गरोस् अथवा बुझेर काम गरियोस् अथवा नबुझेर काम गरियोस्, तर राष्ट्रिय तयारी कुनै पनि ठाउँमा हुनुपर्छ मेरो विचारमा। बालबालिकाको कुरो त त्योभन्दा भिन्न किन हो भने बालबालिका भोइसलेसहरूको भोइसलाई कसले पिकअप गरिदिने त? नागरिक समाजले नै गर्छ। म पर्सनली भन्नुहुन्छ नि त नागरिक समाजले काम गरेर पोजिटिभली लिने मान्छे हुँ, तर सबैले त्यसरी नै लिन्छन् यो जरुरी छैन। मुख्य कुरा के हो भने उसले उठाइरहेको आवाज ठिक हो कि होइन, उसले गरिरहेको काम ठिक हो कि होइन, त्यो समाजको निम्ति जरुरत हो कि होइन, हाम्रो राज्य व्यवस्थाभित्र त्यो कुरालाई उपयुक्त ढङ्गले व्यवस्थापन गर्नुपर्ने चिज हो कि होइन। बालबालिका सम्बन्धी संस्थाहरू विभिन्नले काम गरिरहेका छन्, विभिन्न क्षेत्रमा काम गरिरहेका छन्, कतिले राम्रो गरिरहेका होलान्, कतिले बेठिक गरिरहेका होलान्, त्यो आफ्नो ठाउँमा छन्। समाज जसरी राम्रो नराम्रो छ त्यहाँ पनि राम्रो नराम्रो होला, तर मुख्य कुरो उसले उठाइरहेको विषयवस्तु ठिक हो कि होइन। तपाईँले यसलाई हेर्नु म ठिकै ढङ्गले देख्छु, त्यो उहाँ त्यहाँभित्र भएका बेठिक त्यसलाई करेक्सन गर्नुपर्छ, हामी बिचका बेठिक हामीले करेक्सन गर्नुपर्छ। करेक्सन त हरेक ठाउँमा जरुरत छ नि। तपाईँ एउटा कुरा मान्नुहोस् न, जस्तो म एउटा लयरै भएको हिसाबले मैले तपाईँलाई हेरेँ भने कति ठाउँहरूमा घटनाहरू जुन भइरहेका हुन्छन्, घरभित्र बालबालिकालाई पिटिनुहुन्छ कि हुँदैन? अनि त्यही कुरो स्कुलमा हुन्छ कि हुँदैन? घरमा के बाबुआमाले बालबच्चालाई पिट्ने राइट राख्छन् र? त्यो उसको अधिकार हो र? होइन नि। अनि पढ्न गएको बच्चालाई त्यसो गरिनुहुन्छ र? त्यो हुँदैन नि। संविधान लेखनमा यो विषय सायद नपर्दा पनि हुन्थ्यो। यो सामान्य रूपले भन्नुहुन्छ भने बालबालिका सम्बन्धी कानुन पनि त छ नि त, त्यो कानुनमै लेख्दा पनि हुन्थ्यो यो कुरो। तर कानुनमा हिजो रहेको चिजलाई ठिक ढङ्गले सदुपयोग चाहिँ अहिलेको संविधान लेखनमा त्यो विषय पर्यो हेर्नुहोस् एक ठाउँ।
तर अब त्यसको व्यवहारिक समस्या क्या युरोप जस्ता देशहरूमा त होला। अब यहाँ एउटा घरमा कुनै बालकले पिट्यो भने उसले कहाँ उजुरी गर्न जाने, कसलाई हेर्ने, त्यसको कार्यान्वयन के गर्ने? त्यो त खालि त्यो कागजी घोडा जस्तो मात्रै त भयो नि।
त्यो मलाई के लाग्छ भने आज तपाईँले भन्नुभयो, बोल्नुभयो, लेख्नुभयो, अलिकति मान्छेले त्यसलाई बुझ्न थाले, यसो गर्नु हुँदैन भन्न थाले र नगर्न पनि थाले। तपाईँले भन्नु पनि भएन, लेख्नु पनि भएन, केही पनि गर्नु भएन भने त्यो चिज चलि नै रहन्छ। त्यसैले हो हाम्रो समाज व्यवस्थामा त्यो कुराहरूलाई जस्ताको तस्तै युरोप अमेरिका जसरी उतार्छन् त्यसरी उतार्नलाई समस्या होला। अनि त्यहाँ समस्या छ भन्नुको अर्थ केही नगर्ने हो र? त्यहाँ बाल अधिकारको रूपमा जे जे जसरी दिइन्छ त्यसरी हामी आज दिन सक्दैनौँ भने के दिँदै नदिने त्यसो भए? त्यहाँ महिलाको अधिकारको निम्ति या फन्डामेन्टल अरू भन्नुहोस् न मानव अधिकारको निम्ति जे कुरा जसरी दिएको छ त्यो दिन सकिँदैन नदिने हो र? जस्तो तपाईँलाई यो छलफल चलिरहँदाखेरि साउथ अफ्रिकाको कन्स्टिट्युसन बिल्डिङ हुँदैखेर पनि उनीहरूले कन्स्टिट्युसन मेकिङ प्रोसेसमा हुँदाखेरि पनि होमलेसहरूको निम्ति घर दिने कि नदिने भन्ने प्रश्न त्यहाँनिर पनि उठ्यो। के हामी सक्छौँ र, के हाम्रो राज्य व्यवस्था त्यो धान्न सक्छ र भन्ने प्रश्न उठ्यो। तर आखिर उनीहरूले एक वर्षको निम्ति प्लानिङ बनाए, 2 वर्षको निम्ति प्लानिङ बनाए, 10औं वर्षमा त्यो त गर्न सके नि त। हो, त्यही अनुभवलाई लिएर हाम्रो संविधान लेखनमा हामीले के भन्यौँ भने राइट टु सेल्टर मान्छेको अधिकार हो। आज संविधानमा त्यो कुरा लेखियो भनेदेखि कम्तीमा तपाईँ थोरै भए पनि त तपाईँ त्यो अधिकार त तपाईँ दिन सक्नुहुन्छ नि त, कार्यान्वयन गर्न सक्नुहुन्छ नि। तपाईँ लेख्दै लेख्नु भने तपाईँ केही पनि गर्न सक्नुहुन्न।
गुरुजी केही थप्दै हुनुहुन्थ्यो यसमा?
अब यो सिद्धान्त र व्यवहारको कुरा आउँदाखेरि हाम्रो अभ्यासले पुष्टि के गरिसक्यो भने एउटा लेखिसके पछाडि त्यसलाई पुरै गर्नुपर्छ भन्ने जुन एउटा आधारभूत कुरा हो त्यसलाई बिर्सने चलन सबभन्दा बेसी भएको देशमध्ये हाम्रो छँदैछ। अब दक्षिण एसियाकै सन्दर्भमा मानव अधिकार सम्बन्धी सबभन्दा बेसी महासन्धि पारित गर्ने पनि हामी हौँ, होइन? रिपोर्टिङको हिसाबबाट तपाईँ हेऱ्यो भने सबभन्दा दक्षिण एसियामै हस्ताक्षर र अनुमोदनमा हामी अगाडि र रिपोर्ट बुझाउनेमा हामी सबभन्दा पछाडि भनेको त्यो अभ्यास छैन।
पछाडि।
त्यस कारण मलाई एउटा चाहिँ के लाग्छ भने सरकारी संयन्त्र, राज्यको संयन्त्रलाई त्यहाँभित्र चाहिँ हामीले गरेको प्रतिबद्धता, चाहे त्यो संविधानमा गरेका छौँ, चाहे कानुनमा गरेका छौँ, अन्तर्राष्ट्रिय महासन्धिहरूमा गरेका छौँ, त्यो कुरालाई पुरा गर्नको राज्यले आफैले गरेको हस्ताक्षर, आफैले गरेको सम्बोधनलाई पनि गैर सरकारी सङ्घ संस्था, नागरिक समाज, अन्तर्राष्ट्रिय निकाय, संयुक्त राष्ट्रसङ्घले दबावै दिइराख्नुपर्ने जुन एउटा संस्कारको रूपमा अगाडि बढ्यो, अब त्यो चाहिँ राज्यले आफैले महसुस गर्नुपर्ने कसरी बनाउने हो?
तर अब त्यसको
लेखेको कुरा, त्यो संविधानमा लेखेको, कानुनमा लेखेको कुरा त्यसलाई चाहिँ अभ्यासमा पनि लानुपर्छ भन्ने कुरा आफैले कुन बेला बनाउने भनौँ न। जस्तो मसँग एउटा उदाहरणै छ, मानव अधिकार सम्बन्धी राष्ट्रिय कार्ययोजना बनायो, यो तेस्रो चरणको राष्ट्रिय कार्ययोजना बनायो, आधीभन्दा बेसी सरकारी कार्यालयका कर्मचारीहरूलाई त्यो कुरा थाहै छैन रहेछ। तालिमहरूमा गयौँ हामीहरू, यस्तो पनि बनाएको छ र सरकारले भन्ने। त्यो एउटा जुन एउटा यो परिस्थिति राज्यले आफूले एउटा जुन प्रतिबद्धता लिखित रूपमा जाहेर गरिसके पछाडि त्यसलाई राष्ट्रियकरण गर्ने आफ्नो तरिकाहरू हुन्छ नि, हामी कहाँ त्यो सिलसिलाबद्ध छैन, त्यो प्रक्रियागत छैन। हरेकचोटि त्यसको निम्ति अर्को दबाब चाहिन्छ। राष्ट्रिय मानव अधिकार आयोग उदाहरण होइन र? राष्ट्रिय मानव अधिकार आयोग चाहिँ 1993मा संयुक्त राष्ट्रसङ्घको हरेक राष्ट्रले आफ्नो देशमा स्वतन्त्र राष्ट्रिय मानव अधिकार आयोग बनाउनुपर्छ भन्ने कुरा निर्णय गरिसक्यो। नेपालमा संविधानमा आइसक्यो त्यो कुराहरू र 47 सालमा संविधानमा आइसकेको कुरो 53मा गएर ऐन बन्यो, 57 गएर लागू हो, होइन?
ऐन बनाऊ
भनेपछि यस्तो एउटा राष्ट्रिय महत्त्वको संस्थाहरूमा पनि निर्माण गर्ने बेलामा राज सरकारमा पुगिसके पछाडि के हुँदो रहेछ भने भोलि मलाई त्यो थ्रेट हुन्छ कि होइन, त्यस्तो होइन। ऊ अपोजिसनमा हुँदाखेरि त्यही कुरा उसलाई प्रिय हुने र सरकारमा जाँदाखेरि त्यो कुराबाट ऊ टाढा रहन खोज्ने जुन एउटा संस्कार हरेक राजनीतिक पार्टीमा आयो, त्यो कुरालाई चाहिँ सुधार गर्नै पर्छ जस्तो मलाई लाग्छ।
यो बालबालिकाको हकको कुरा गर्दा पनि तपाईँले यो प्रेसर नगरिकन चाहिँ त्यसमा सुनवाई नै नगर्ने भनिरहँदा नि यो काम चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी र राष्ट्रिय गैर सरकारी संस्थाको मात्रै काम हो कि भन्ने मानसिकता त आम मनोविज्ञान बन्यो नि, त्यसले पनि काम गरे हो कि?
हजुर, अब त्यो हुनु राम्रो होइन राज्य सरकारको निम्ति कि ऊ आफैले अघि अग्निजीले एउटा कुरा के भन्नुभयो भने हाम्रो देशमा विभिन्न प्रतिबद्धताहरूलाई पुरा गर्नको सन्दर्भमा त्यसलाई ग्रास्प गर्ने हाम्रो कति क्षमता छ, त्यो अनुसारको प्लानिङ जुन बनाउँछौँ, जुन खालको कानुनहरू बनाउँछौँ होइन, त्यो कुरा चाहिँ ऊ व्यवहारमा चाहिँ त्यसलाई अभ्यासमा लान सक्ने, प्रभावकारी बनाउने खालको पनि हुनुपर्छ है। बनाइसके पछाडि त्यो लागू नभए पनि हुन्छ। बालबालिका शान्ति क्षेत्र हुन् भनेर हाम्रो सबै राजनीतिक पार्टीका अध्यक्षहरूले हात उठाएर सबैको अगाडि होइन हात उठाएकै हो, हस्ताक्षर गरेकै हो होइन। अब त्यसको केही समय पछाडि तिनै राजनीतिक पार्टीहरूले विद्यालयमा बालबालिकालाई प्रयोग गर्ने, बालबालिकालाई प्रयोग गर्ने यसपालिको निर्वाचनमा पनि धेरै कुराहरू देखियो। यो पहिलोचोटि होइन, तेस्रो चरणको निर्वाचन भइसक्यो हाम्रो देशमा। त्यसकारण यो कथनी र करनीको बिचको ग्याप चाहिँ कसरी त्यसलाई न्यारो डाउन गर्ने भन्ने मलाई लाग्छ राज्य सरकार, राजनीतिक पार्टी, हामी सबैलाई एउटा चुनौती नै हो त्यो।
यो भन्न नै छोड्यो भने अथवा भन्नै थालेन भने त त्यसको कसरी सुरुवात हुन्छ भनेर अग्निजीले भने जस्तै यो बाधे बाधे जाएको तत्त्व
त हुँदै हुँदैन। त्यसकारण पनि राजनीतिक पार्टी सरकारले चाहिँ एउटा चाइनिजमा एउटा उखान छ, मान्छेको एउटा मुख र दुईटा कान किन हुन्छ भनेर होइन। मुखले बोल्न सजिलो भएकोले उसलाई एउटा मात्र दिएको, सुन्न चाहिँ गाह्रो भएकोले दुईटा दिएको भनेकोले त्यसकारण पनि त्यो ग्रहण गर्ने काम चाहिँ अब हामीले भनिराखिराख्नु पर्यो होइन।
ग्रहण गर्न गाह्रो भएर होला।
यो नागरिक समाजको पनि दायित्वकै कुराहरू हो र यो कुराको मिलन बिन्दु हुन्छ नि। त्यस पछाडि थुप्रैचोटि सांसदसँग सरकारका कतिपय अब हरेक राजनीतिक पार्टीमा बाल अधिकारप्रति असाध्यै संवेदनशील सांसदहरू पनि हामीले पाएका हौँ। उहाँहरूकै प्रयत्नबाट संविधान कानुन निर्माण गर्ने कुराहरूमा ठुलो सहयोग पनि भएको।
अब शर्मिलाजीलाई चाहिँ सरकारसँग गैर सरकारी संस्थाले यी साझा मुद्दाहरूमा विशेष गरी बाल सरोकारको मुद्दामा काम गर्दा समस्या के छन् र अथवा समन्वयमा कहिलेकाहीँ त सजिलो पनि हुन्छ नि?
अब यहाँनिर म योभन्दा पहिले पनि अहिले उहाँहरूसँगको कुरामा एकै लाइन जान चाहन्छु कि जति पनि कुराहरूको प्रतिबद्धता एउटा चाहिँ पार्टी राष्ट्र भएर सिआरसी अहिलेको सिलसिलामा कुरा गर्दाखेरि चाहिँ बाल अधिकारको कुरा गर्दा सिआरसीको चाहिँ पार्टी राष्ट्र हामी त्यस पछाडि अवसन प्रोटोकलहरू इच्छादिनको पनि आलेखको पनि हामी दुई दुईवटाको भइसकेको स्थितिमा त्यो लागू नहुने कुरा चाहिँ जवाफदेहिता, हाम्रो जसरी सबै कुराहरूमा चाहिँ जवाफदेहिता छैन। मैले यो प्रतिबद्धता गरेपछि लागू गर्नुपर्छ भन्ने कुरा त्यो छैन र लागू नगर्यो भने के हुने भन्ने कुरा पनि चाहिने भएन क्या। सबभन्दा ठुलो कुरा चाहिँ त्यसप्रति उहाँहरूलाई चाहिँ कस्तो किसिमको दण्ड सजाय हुने, के हुने, त्यो कानुनको चाहिँ कारवाही नहुँदा भन्ने कुरा रहेन। त्यस कारणले गर्दाखेरि हरेक कुराको प्रतिबद्धता व्यक्त गर्यो अनि त्यसलाई कानुन बनायो पठायो। अब अहिले महिलाको स्थिति त्यस्तै छ, 33% पुर्याउने भनेर चाहिँ सबै कुरा गरिसकेको छ, अहिले नपुग्दा पनि यसरी जाने स्थिति भइसकिसकेको छ। यसमा म यति कुरा राख्दै अब सरकारको कुरा गर्दाखेरि के छ त भन्दाखेरि बालबालिकाको कुरामा यिनै कुराहरू गैर सरकारी क्षेत्रबाट हामीहरू चाहिँ प्रतिबद्धता गरिसकेका कुरा र कानुन भएका कुरालाई कार्यान्वयन भएन भनेर हामी जान्छौँ। हामी फेरि सहयोग पनि गर्न प्रयास गर्छौँ, त्यस्तो खालि विरोधको लागि विरोध मात्रै गर्ने त्यस पछाडि प्रेसर मात्रै गर्ने पनि होइन। कहाँ कसरी कहाँ ग्याप छ, कहाँ च्यालेन्जेसहरू छन्, ती कुरामा गैर सरकारी क्षेत्र भएको नाताले हाम्रो काम सरकारलाई सहयोग गर्ने हो। हामी कहिले पनि सरकारको प्यारलाल होइनौँ, सरकार बराबर कुरा गर्ने होइन। अघि अग्निजीले भन्नुभयो जस्तो मानव अधिकारमा यो चाहिँ पछाडि अगाडि भन्ने हुँदैन, त्यो चाहिँ अधिकारलाई चाहिँ परिपूर्ति गर्न लागि नै रहनुपर्छ। तर लागू गर्दाखेरि चाहिँ अब हामी यी कुराहरू चाहिँ यति यति समयमा पुरा गर्छौँ भन्ने कमिटमेन्ट जुन छ नि त्यो चाहिँ हामी सरकारबाट पाएका छैनौँ। सबै कुरालाई प्रतिबद्धताको रूपमा लिने, तर चाहिँ नि यी यसरी चाहिँ नि हामी पुरा गर्छौँ, यी समयमा पुरा गर्छौँ। यसको लागि स्रोत सबभन्दा ठुलो कुरो स्रोत छुट्याउने कुरा, स्रोत पनि छुट्याउनु पर्यो नि, कार्यक्रम मात्रै भएर त भएन, संविधानमा लेखेर पनि भएन, कानुन बनेर पनि भएन। त्यसलाई सम्बोधन गर्नका लागि चाहिने उचित सबै किसिमको स्रोतहरू, ह्युमन रिसोर्स हुन्छ कि अन्य स्रोतहरू हुन्छ कि, त्यसको चाहिँ एकदम वैज्ञानिक व्यवस्थापन जुन हुन्छ त्यो चाहिँ नि हामीले पाउँदैनौँ एउटा कुरा। र दोस्रो कुरा सरकारसँग भइसकेका कुराहरूलाई चाहिँ गर्न जाँदाखेरि अथवा छलफल बहसमा जाँदा अथवा चाहिँ नि प्रेसर अथवा चाहिँ हाम्रा कुराहरू राख्न जाँदाखेरि हुँदैन भनेको चाहिँ हामी कहिल्यै पाउँदैनौँ। समस्या चाहिँ त्यहाँनिर छ, हुन्छ गर्छौँ, एकदम तयार छ, ठिक छ, ल ठिक छ, तपाईँहरूले भन्नुभएको पनि ठिक छ, अझ हामीलाई सम्झाउनु भयो, एकदम हुन्छ, तर अर्को दिन हुँदैन।
अघि चाहिँ कुरा आइरहेको थियो कि त्यही पार्टी चाहिँ सरकारभन्दा बाहिर रहँदाखेरि चाहिँ एकदम यो कुरा गर्नु हुनुपर्छ भन्ने कुरा म टड्कारो उदाहरण राख्न चाहन्छु। समग्र गैर सरकारी क्षेत्रबाट काम गर्न अप्ठ्यारो पनि परिरहेको कुरा चाहिँ हामी गैर सरकारी क्षेत्रहरू अहिले यस्तो किसिमको एक्टमा चाहिँ संस्था दर्ता ऐन 34 मा रेगुलेट छौँ, जुन चाहिँ रानीको पालामा बनेको एक्ट छ। हामीले पटक पटक चाहिँ सामाजिक विकास ऐन ल्याउनु पर्छ, जसमा चाहिँ यस्ता खालका अधिकार, बाल अधिकार, महिला अधिकार, चाहिँ सीमान्तकृत अधिकारहरूलाई डेमोक्रेटिक हिसाबले अथवा चाहिँ एउटा वैज्ञानिक ढङ्गले अथवा चाहिँ प्रजातान्त्रिक ढङ्गले त्यसलाई सम्बोधन गरिन्छ भनेर ड्राफ्ट पनि कतिचोटि बनाएर गइसक्यौँ। भित्र गएपछि त पार्टी सरकारमा गएपछि त्यो कुरा सुन्नै चाहँदैन। के भन्ने यसलाई?
यसमा अलिकति के हो भने नि, अलिकति हामी जुन सिस्टम चलाउँदैछौँ डेमोक्रेटिक सिस्टम, त्यो सिस्टमका कतिपय यस्ता चिजहरू हुन्छन् जो अपरिहार्य रूपमा हुन्छन् र ती चिजहरूलाई बनाइएको पनि हुन्छ। तर त्यहाँभित्रको एक्टरले पनि ठिक ढङ्गले काम कहिलेकाहीँ गरिरहेको हुँदैन। समस्या म त्यो ठाउँ देखिरहेको छु। उदाहरणको निम्ति अघिल्लोचोटि नियमावली बनाउँदाखेरि महिला सम्बन्धी ककस अलि अगाडिदेखि चल्दै थियो। हामीले संविधान सभामा यस्ता खालका ककसहरू राख्नुभन्दा अरू कुनै ढङ्गले वर्क गर्नु उचित हुन्छ कि भनेर हामीले त्यो काम सुरु गऱ्यौँ। किनभने त्यो एक त विवादमा पनि आयो, के गर्ने भनिसकेपछि महिला सम्बन्धी ककस त त्यो इन्फर्मल एउटा मेकानिजम मात्रै हो, नियमावलीमा टुच्च अलिकति थियो, केही पनि थियो त्यसमा, त्यति राखेर जानुभन्दा अर्को ढङ्गले जाउँ भनेको हामीले नै हो त्यो नियमावली बनाउँदाखेरि त्यो नियमावली बनाउने मसौदा समितिमा म आफै थिएँ, म आफैले पनि त्यसमा पार्टिसिपेट गरेको, कन्ट्रिब्युट पनि गरेको, पास पनि गर्नको निम्ति मद्दत गरेको, पास पनि गरेँ। महिला र बालबालिका सम्बन्धी छुट्टै एउटा समिति बनाऊ पार्लियामेन्टमा, त्यसले महिला सम्बन्धी जति इस्युजहरू छन् त्यो जुनसुकै मन्त्रालयको होस् न, बजेट पुगेन, कुनै ठाउँ अन्याय भयो, कुनै ठाउँ तलमाथि भयो, कुनै मन्त्रालयको काम ठिक ढङ्गले अगाडि बढेन, त्यो समितिले बकाइदा त्यो सरकारलाई व्यवस्थापन गर्ने कुरा, सरकारलाई जिम्मेवार बनाउने कुरा त्यो समितिले गर्न सक्थ्यो। बालबालिका सम्बन्धी कुनै कुरामा बजेट छुटिएन, कुनै ठाउँमा केही कुरा भएन, बाल न्याय मान्छेले प्राप्त गरेन, त्यस सम्बन्धी कानुनहरू छन्, ती समयमा मान्छेले डिसिमिनेट गर्ने कामहरू भएन, संयन्त्रहरू भएनन्, त्यो गर्ने कसले? सरकारलाई नियन्त्रित र व्यवस्थित गर्ने काम यो सिस्टम आफैले नै पार्लियामेन्टभित्र बनाएको हुन्छ। जुन बेला हाउस बसेको हुन्छ हाउसले गर्छ, हाउस नबसेको बेला त समिति बस्छ नि त। त्यसैले महिला र बालबालिका सम्बन्धी समिति बनाइयो। अब त्यो महिला र बालबालिका सम्बन्धी बजेट पनि त्यहाँ आयो, त्यसमा फोकस पुगेन है सरकार, कसले भनिदिने? त्यसमा वर्क गर्ने मान्छेहरूले हो नि त, त्यसमा सभासदै छन्, त्यसमा पार्लियामेन्ट मेम्बर छन्, उनीहरूले गर्ने हो नि त। तर त्यस ठाउँबाट त्यो काम भयो कि भएन? त्यो काम ठिक ढङ्गले हुन सकेन। त्यसैले सरकारलाई जवाबदेही बनाउने संयन्त्र त्यहाँभित्र खडा नगरिएको होइन, गरिएको छ। यसलाई त अझ फोकसै गरेर गरिएको, महिला र बालबालिकालाई त फोकसै गरेर समिति नै बनाइएको। हाम्रो पार्लियामेन्टको हिस्ट्रीमा यहाँभन्दा अगाडि महिला र बालबालिका सम्बन्धी समिति नै थिएन, त्यो समिति नै बनाइयो, त्यसका क्षेत्राधिकारमा ती विषयवस्तु नै राखियो। तर पार्लियामेन्टको वर्कमा त्यो कुरालाई हेऱ्यो भने त्यो समिति इफेक्टिभ हुन सक्यो कि सकेन भन्दा मेरो विचारमा सकेन।
सामान्यकरण गरेर भन्दा त हरेक समितिहरू अपवाद बाहेक एउटा व्यक्तिको अथवा त्यहाँ संलग्न व्यक्तिहरूको कार्यदक्षता अथवा उनीहरूको रुचि चासोले भर पर्ने होला, नत्र त सबै समितिको काम र प्रभावकारिता हेर्दाखेरि त्यो कथनी र करणी बीच त फरक नै छ।
तर अब हामीले अनुमान गर्दा त के गर्नु पर्यो भने 601 जना सबै सक्षम छन्, सबै राम्रा छन्, सबै योग्य छन्, सबै जनताले चयन गरेका छन्, जनताले आफ्नो सार्वभौमसत्ता सम्पन्न आफ्नो अधिकार सार्वभौम अधिकारको प्रयोग गरेर गरेका छन्, अनुमान त्यसरी गर्नु पर्यो। राम्रै काम गर्छन् भने अनुमान गर्नु पर्यो, राम्रो काम पनि गरेका छन्, नगरे पनि होइन। तर कस्तो भने त्यो संयन्त्रले काम गर्दैन भने सरकार छाडा हुन्छ, सरकार छाडा हुन्छ, सरकारले समयमा वर्क गर्दैन, नगरेको काममा समयमा पौडो खाँदैन। विदेशमा जाँदाखेरि सरकारका प्रतिनिधिहरू गएका हुन्छन्, त्यहाँ एनजिओका प्रतिनिधिहरू गइरहेका हुन्छन्। म आफै विदेशमा कतिपय प्रोग्रामहरू जाँदा मैले देखाएको छु, कमिटमेन्ट धेरैभन्दा धेरै गरिएको छ, धेरैभन्दा धेरै आलेखहरूमा गरिएको छ, अब अन्तर्राष्ट्रिय अभिसन्धिहरूमा दस्तखत गरिएको छ, अनि त्यसमा चाहिँ के के कम्प्लायन्सहरू पुरा गर्यो भनेर हेर्दै गयो भने अनि थोरै गर्नेले चाहिँ धेरै गरेका देखिने, धेरै सिग्नेचर गर्नेले चाहिँ केही पनि नगरेर देखिने। अघि गौरीजीले भने ठ्याक्कै त्यो हालत हुन्छ, अनि रातो मुख लगाएर नेपाल फर्क्यो। त्यसैले स्थिति के हो भन्दा हामीले जे मेकानिजम बनाएका छौँ इफेक्टिभली त्यसलाई रन गराउनुपर्छ। त्यसो हुँदा चाहिँ कुनै पनि कुराहरू पुरा हुन सक्छन्। होइन भने हामी कमिटमेन्ट गर्दै जाने, अन्तर्राष्ट्रिय जगतका अगाडि हामी देखाउने कागज बनाउँदै जाने, कागजका थाकमाथि थाकहरू हामी लगाउँदै जाने, यथार्थमा कम्प्लायन्स पुरा गर्न गर्ने हुँदाखेरि चाहिँ हामी नबिग्ने ठाउँमा हामी पुग्छौँ। त्यसैले त्यसले चाहिँ वास्तवमा जसको निम्ति कानुन बनाइएको हो, जसको निम्ति हामीले सिग्नेचर गरेका हौँ, वास्तवमा ती मान्छेहरूमाथि, त्यो समुदायमाथि अन्याय पर्न जान्छ।
गौरी, अब यो कार्यान्वयन गर्ने संयन्त्र र त्यसको प्रणालीको कुरा गर्दा नि हामीले यी जति पनि अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू पारित गरिरहेका छौँ त्यो त पश्चिमा मोडलका हुन्, तर हामीले फङ्सन गर्ने भनेको हाम्रो मोडलमा गर्छौँ। सबै संयन्त्रमा माथि मन्त्रालय तहदेखि लिएर सामान्य इकाइसम्म नि, त्यसैले काहीँ न काहीँ त्यसको तारतम्यता नमिलेर हामीले बढी अपेक्षा गरे हौँ कि।
किनभने त्यो प्रणाली उताको कार्यान्वयन गर्नुपर्ने यहाँको प्रणालीमा।
अब ठ्याक्कै त्यस्तो त नहोला, किनभने संयुक्त राष्ट्र सङ्घमा पारित भएका प्रस्तावहरू जुन छन् त्यहाँका महासन्धिहरू सबै देशको कानुनसँग मिल्दाजुल्दा हुँदैन। त्यो हाम्रो मात्र सन्दर्भमा लागू हुने कुरा होइन, हरेक देशको सन्दर्भमा त्यो कुनै न कुनै हिसाबबाट त्यसलाई तारतम्यता मिलाउनु पर्ने हुन्छ। जहाँ तपाईँले भन्नुभएको र अघि अग्निजीले भन्नुभएको विषयमा र राष्ट्रिय मानव अधिकार आयोगमा पनि बसेर काम गरे अनुगमनको कामहरू र राज्यको कतिपय निकायहरूको यो कार्यान्वयन सम्बन्धी विषयवस्तुमा अध्ययनमा पनि म संलग्न हुँदाखेरि मलाई तीनवटा कुरा लाग्यो। एउटा बाल अधिकार र संरक्षणको विषयवस्तुको मूल प्रवाहीकरणको कुरा कानुनमा लेखियो, त्यो नियमावलीमा आयो, योजना पनि बनायो, थुप्रै योजनाहरू पनि बनायो र त्यसको निम्ति संयन्त्र पनि बनायो। संसारका थोरै देशहरूमध्ये बालबालिका सम्बन्धी मन्त्रालय भएको देश हाम्रो हो। तर त्यो मन्त्रालयलाई संस्थागत गर्न नै कति समय लाग्यो भने त्यो जुन बेलामा 5 वर्षसम्म त त्यो पुतली बगैँचाभन्दा बाहिर उसको नेटवर्कै थिएन, सिंहदरबारको पुतली बगैँचाभन्दा बाहिर नेटवर्कै थिएन। र अहिले 75वटा जिल्लामा कुनै न कुनै हिसाबबाट होइन महिला तथा बालबालिका कार्यालयहरू बनेको छ, त्यो अगाडि बढ्यो त्यो। तर एउटा मूल प्रवाहीकरण मैले भनेको के हो भने बालबालिका सम्बन्धी काम चाहिँ बालबालिका सम्बन्धी मन्त्रालयले मात्र गर्ने होइन, त्यो चाहिँ लाइन मिनिस्ट्री या फोकल मिनिस्ट्री भन्छ हाम्रै सिद्धान्तले। बालबालिका सम्बन्धी सबभन्दा बेसी काम त तपाईँको शिक्षा मन्त्रालयले गर्छ, स्वास्थ्य मन्त्रालयले गर्छ, स्थानीय विकास मन्त्रालयले गर्छ, या अरू बाँकी सबै मन्त्रालय पनि कुनै न कुनै हिसाबबाट बाल अधिकार र संरक्षणसँग गाँसिएको हुन्छ। जस्तो वाणिज्य मन्त्रालय, बजारमा यति धेरै केटाकेटीहरूले खाने चिजहरू छन्, उपभोक्ता सम्बन्धी कुराहरू, र त्यो कुराहरू खाएर बच्चा बिरामी हुन्छ भने अनि वाणिज्य मन्त्रालयको अनुगमनको त सबभन्दा महत्त्वपूर्ण कुरा हो नि। हो त्यो हिसाबबाट एउटा मूल प्रवाहीकरण समस्या कहाँ देख्छु भने सबै मन्त्रालय विभागले त्यो त त्यो मन्त्रालयको काम हो नि भन्दिने कि, अनि उसको सिस्टम चाहिँ कमजोर छ, उसले उस चाहिँ कोअर्डिनेसन मात्र गर्ने हो, लाइन मिनिस्ट्रीको काम मात्र गर्ने हो। त्यो हिसाबबाट सबै अङ्गहरूले चाहिँ बालबालिकाप्रतिको मेरो पनि जिम्मेवारी छ भन्ने त्यो मूल प्रवाहीकरण हुन सकेको छैन। त्यो दोस्रो चाहिँ यो इन्टर एजेन्सी कोअपरेसन, सरकारी निकायहरूकै बिचको सहकार्य र समन्वय एकदमै कमजोर छ। त्यो कुन मन्त्रालयले के बालबालिका सम्बन्धी गरेका सबै कामहरू चाहिँ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयलाई थाहा हुनुपर्छ। ऊ चाहिँ फोकल मिनिस्ट्री हो नि त, लाइन मिनिस्ट्री हो। स्वास्थ्य मन्त्रालयले बालबालिकाको निम्ति गरिरहेको, वाणिज्य मन्त्रालयले बालबालिकाको निम्ति, शिक्षा मन्त्रालयले गरिरहेको त्यो सम्बन्धी काम उहाँहरूको आफ्नो छुट्टै छ। शिक्षाको सम्बन्धी आउनु छ शिक्षा मन्त्रालय, तर बालबालिका सम्बन्धी कुराहरू चाहिँ त्यहाँभित्र चाहिँ कन्सन्ट्रेट गरेर अगाडि लाने त्यो कामहरूमा कमजोरी इन्टर एजेन्सीको एकअर्काको बिचमा थाहा छैन त्यो। र उहाँहरू रिपोर्ट लेख्ने बेलामा पनि बल्ल बल्ल त्यो विभिन्न ठाउँबाट प्रतिवेदनहरू सङ्कलन गरेर त्यो प्रतिवेदन बनाएको बेलामा मात्र अलिकति थाहा हुन्छ त्यो। त्यसमा सुधार गर्नुपर्नेछ। र तेस्रो चाहिँ के हो भने योजना चाहिँ बनायौँ हामीले, अघि मैले भने जस्तो बालबालिका सम्बन्धी नै त्यस्तो क्षेत्र हो जहाँ सबभन्दा बेसी योजना बनाएको छ। बालबालिकाको निम्ति 10 वर्षे कार्ययोजनाहरू बनेको छ, राष्ट्रिय योजना आयोग बाहेक पनि अन्य कार्ययोजनाहरू बनेको छ र त्यो कार्यान्वयनको प्रभावकारिताको पक्ष अब यो भनौँ न, अब के भाग्यले भनौँ या केले भनौँ, हाम्रो चाहिँ अलिकति सशस्त्र द्वन्द्वको कालमा जहाँ राज्यको 75 जिल्लाको सदरमुकाममा बाहेक राज्यको उपस्थिति नभएको बेलामा पनि शिक्षा, स्वास्थ्य लगायत कतिपय क्षेत्रमा हामीले उपलब्धि प्राप्त गर्यौँ। यो नागरिक समाज, समुदाय, गैर सरकारी संस्था सबैको योगदान पनि हुन सक्दछ। 70% हाराहारीमा हामीले उपलब्धि प्राप्त गरेका छौँ, तर त्यो संस्थागत छैन, निरन्तरता छैन। भनौँ न, एक कक्षामा 100 जना बालबालिका भर्ना हुन्छन् भने हामीले खुसी भयौँ कि हाम्रो ओपनिङ राम्रो छ, welcome स्कुलमा भर्ना दर हामीले पुरा गऱ्यौँ भनेर। तर 10 कक्षामा पुग्दाखेरि 50 जना बाँकी हुन्छ भने त्यो 50 जना खोजी गर्ने निकाय हामीसँग छैन, सरकारी निकाय छैन त्यहाँ। त्यो 50 जना बालविवाहको कारणबाट झरे कि, उसको विस्थापन भएर झरे कि, या बिरामी पर्यो कि, या उस तपाईँको आमा बाबु उसको मृत्यु भयो कि होइन, र ऊ बाल श्रमिक हुनु बाध्य भयो कि, के कुराबाट त्यस ऊ चाहिँ 10 कक्षासम्म निरन्तरता गर्न सकेन। हो त्यो खोजी गर्ने निकायहरू हामी कहाँ भएन, जम्मै टार्गेटमा पुर्याउने कामहरू मात्र भयो, तर आउटकम भन्छ नि, जुन आउटकममा आउँदाखेरि चाहिँ त्यो रिजल्ट बेस्ड भएन, नभइराखेको अवस्था छ।
र त्यो कुराको निम्ति सरकारी निकाय अनुगमन गर्नको निम्ति, त्यसलाई अनुगमन गर्नको निम्ति राष्ट्रिय मानव आफैभित्र पनि हुनु पर्यो सरकारको, तर राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग जस्तो संस्थाहरूलाई सशक्त पनि बनाइदिनुपर्छ। किनभने त्यो त भोलि गैर सरकारी संस्थाले क्वेसन गर्ने भएन नि, राज्यकै अर्को स्वतन्त्र निकायले यति राम्रो काम भएको छ, यहाँनिर ल्याप्सेस छ र यतातिर जानुहोस् है, यो तपाईँहरूको यता यतातिर कमजोरी देखियो भन्ने इन्डिकेट गर्ने, सरकारलाई झकझक्याउने, राज्यको निकायहरूसँगै बसेर नीतिगत राज्यका निकायहरू, कार्यान्वयनमा जाने निकायहरू, अनुगमनमा जाने निकायहरू, यो तीनवटाको बीचको समन्वय पनि कमजोर देख्छु म, त्यसलाई सुधार गर्नुपर्ने देख्दछु।
विश्वव्यापी रूपमा र सधैँ जहिले गरिने प्रश्न हो। हुन त हरेक मान्छे बालबालिका हुन्छ, हामी कुनै बेला बालबालिका नै थियौँ, तर त्यो कुरा बिर्सिन्छौँ होला। बालबालिका प्रतिको सबभन्दा बढी प्राथमिक उत्तरदायित्व परिवारको, समाजको अथवा राष्ट्रको, कसको कति, कसरी निर्धारण गर्नुपर्छ?
बालबालिकाप्रतिको चाहिँ सबभन्दा बढी दायित्व भनेको चाहिँ परिवारको आमाबाबुको त हुने नै भयो, तर बालबालिकाको सबभन्दा बढी दायित्व राज्यकै हुनुपर्छ। फ्रम भेरी बिगिनिङ, चाइल्डहुडदेखि नै। अहिले त अर्ली चाइल्डहुड इसिडीकोदेखि नै कुरा चाहिँ होम टु एकदम भ्रूण अवस्थादेखि नै उसलाई चाहिँ केयर गर्नका लागि जति पनि अब त्यो परिवारले गर्ने कुराले मात्रै नपुग रहन्छ, त्यो तपाईँको उचित किसिमको चाहिने गर्भेली अवस्थादेखिको उचित किसिमको एउटा स्वास्थ्य चाहिँ सुविधा पाउने कुराहरू भए, हेल्थ पोस्टका कुराहरू भए, आमाले पाउनुपर्ने जति पनि चाहिँ एउटा बच्चा चाहिँ स्वस्थ भएर जन्मन चाहिँ पर्छ, उसको लागि आमाले पाउनुपर्ने जति पनि कुराहरू भए त्यो एउटा परिवारको मात्रै दायित्वले त्यसलाई पुग्दैन। एउटा ठुलो चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर, एउटा चाहिँ हेल्थ केयरदेखि लिएर उसले पाउनुपर्ने चिज, त्यो पनि गुणात्मक चिज मात्रै होइन। अघि गौरीजीले भनिरहँदाखेरिको कुराहरूमा चाहिँ चिज मात्रै पाएर भएन, त्यो चिज चाहिँ विषाणुयुक्त सबै तपाईँको चाहिँ खाएपछि पुरै त्यो चाहिँ अर्को हुने अथवा स्कुलमा जाँदाखेरि पनि तपाईँको चाहिँ सबै ड्रप आउट हुने भन्दाखेरि त्यसमा विशेष गरी चाहिँ गुणात्मक कुराको अझै बढी चाहिँ यो छ। त्यसले गर्दा मलाई कस्तो लाग्छ भने परिवारको दायित्व त अपरिहार्यता नै भयो, तर दायित्व साँच्चीकै एउटा स्वच्छ नागरिक, आजको बालबालिका भोलिको चाहिँ एउटा सभ्य स्वच्छ र चाहिँ मुलुकको लागि चाहिँ एउटा उन्नति मुलुक गर्नेको लागि नागरिक जो बनाइन्छ त्यसको लागि राज्यकै दायित्व सबभन्दा प्रथम हुनु।
हामी सङ्घारमा आइसक्यौँ, साझा प्रश्न एक एक वाक्यमा। त्यसो भए बाल बालिकाको अधिकार यो त निरन्तरको प्रक्रिया हो। यद्यपि आज हेर्दा अब बनिरहेको संविधानमा के प्रावधान गर्ने र कसले के के उत्तरदायित्व निर्वाह गर्नुपर्छ?
संविधानमा हिजोकोलाई नै कन्टिन्युटी यदि यो अहिलेको संविधान सभाले दियो भने संविधानका 4-5वटा धारामा यो कुरालाई लेखन गरिएको छ। बालबालिका सम्बन्धी हकै भनिएको छ, समानताको हकमा पनि त्यसलाई राखिएको छ र सोसियल जस्टिसको हकमा पनि त्यो कुरालाई राखिएको छ। त्यसैले ती चिजहरू मलाई लाग्छ अन्तरिम अहिलेको संविधानमा भएका अब लेखनमा गरिएका विषयहरूलाई यो संविधान सभाले कन्टिन्युटी दियो भने, दिन सक्यो भनेदेखि मेरो विचारमा मलाई लाग्छ बालबालिका सम्बन्धी हकलाई मेरो विचारमा पूर्णता हामी दिन सक्छौँ। यसको निम्ति परिवार, समाज र राज्य सबैको दायित्व, तर राज्यको दायित्व सबभन्दा माथि रहन्छ।
गौरीजी,
अग्निजीले भनेको कुरालाई म समर्थन गर्दछु। संविधानमा एउटा राजनीतिक दस्तावेज भएकोले त्यो सम्पूर्ण बाल अधिकार सम्बन्धी कुराहरू त्यहीँभित्र नै समावेश गरेर लान सकिन्न, तर आधारभूत रूपमा 4-5वटा कुराहरू, उसको पहिचान, संरक्षण, शोषण विरुद्धको कुराहरू र जुन बेलामा बालबालिका अप्ठ्यारो र जोखिममा पर्छन् त्यो राज्यको दायित्व हो भन्ने कुरा सुनिश्चित गर्ने र त्यो बालबालिकाका कामहरूलाई व्यवस्थित बनाउनको निम्ति केही संयन्त्रहरू पनि मलाई लाग्छ यो बाल अधिकार सम्बन्धी राष्ट्रिय बाल अधिकार आयोग त्यो अति आवश्यक छ त्यो, किनभने म मानव अधिकार आयोगमा पनि बसेर हेरेँ, त्यहाँभित्र एउटा डेस्क हुन्छ त्यो बाल अधिकार सम्बन्धी हेर्ने, र एउटा डेस्कले त्यो देशभरिको मानव अधिकार बाल अधिकार सम्बन्धी उसले समन्वय गर्न पनि सक्दैन।
आयोग,
अब एउटा अग्निजी हुँदाखेरि पनि एउटा वास्तवमा मानव यो सन्दर्भ पनि होला भनेर यो मानव अधिकार सम्बन्धी एउटा जुन संवैधानिक आयोग छ, वास्तवमा यो विषयगत आयोगहरूका अध्यक्षहरू पनि त्यो संवैधानिक आयोगको सदस्य हुने एउटा अवस्था आयो भने, त्यस्तो व्यवस्था गर्न सक्यो भने, जस्तो 5 जना नियमित आयुक्तहरू र 6 जना विषयगत आयुक्तहरूको पनि त्यहाँ प्रवेश भयो भने चाहिँ भोलि मलाई लाग्छ विषयगत काम गर्ने पनि छुट्टै हुन्छन्, संस्थागत रूपमा अध्ययन गर्ने उपाय हुन्छ।
शर्मिलाजीतिर।
म दुवैजनाको कुरामा एग्री गर्छु कि र थप कुरा के राख्न चाहन्छु भने जति पनि बालबालिकाका लागि बनाएका नियम कानुन छन् तिनलाई चाहिँ पिरियोडिक अनुगमन गर्ने र अनुगमनका आधारमा चाहिँ के थप कुरा राख्नुपर्छ भन्ने राख्ने थप कुरा चाहिँ म बालबालिका भनिरहँदाखेरि चाहिँ बालिकाको लागि विशेष किसिमले हेरिएन भने जस्टिस हुँदैन है, न्याय हुँदैन। जति पनि तपाईँको चाहिँ बालिकाका लागि लैङ्गिक विभेदका कुराहरू छन् ती कुरा धेरै जसो चाहिँ बालिका भएकै बेलामा हामीले परिपूर्त गर्न सकेनौँ भने एउटा वयस्क महिला भइसकेपछि आमासम्म हुने कुरामा चाहिँ त्यो सम्पूर्ण कुराको लागि बालिकालाई दिनुपर्ने जति पनि कुराहरू छन्, बालबालिकाको कुरा गर्दा बालिकालाई अलग ढङ्गले चाहिँ हेर्नुपर्ने र विशेष किसिमका सेवा सुविधा पनि पुरा गर्ने क्रम सँगसँगै लैजानुपर्छ भन्ने कुरा थप राख्नु।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता अग्नि खरेल, त्यसै गरी राष्ट्रिय मानवाधिकार आयोगका पूर्व आयुक्त गौरी प्रधान र गैर सरकारी संस्था महासंघ नेपालकी अध्यक्ष शर्मिला कार्की। बाल हितकारी परियोजना नेपाल CWSN को आयोजना र युरोपियन युनियनको प्रायोजनको आजको श्रृङ्खला यति नै। अर्को साता पनि हामी यस्तै श्रृङ्खला लिएर आउनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।